मेरो नाम चाहिँ ललित थापा, घर चाहिँ खासमा बाजुरा हो। अहिले यहाँ काठमाडौँ बस्न थालेको चाहिँ 15-16 वर्ष जति भयो। मैले चिया व्यापार गरेको चाहिँ करिब करिब 1.5 वर्ष जति हुन थाल्यो। यो चिया पसलको नाम चिया मन्त्रालय रहनुको कारण चाहिँ खासमा के हो भने मैले चिया व्यापारहरू गरिराख्दाखेरि अनि विभिन्न मान्छेहरू आउने, अब गफगाफ गर्ने, मजाले आफ्नो टाइम एकदम स्पेन्ड गर्न चाहने मान्छेहरू आउने। अब अहिले जो यो राजनीति हिसाबले पनि चलिरहेको सबै हिसाबले मान्छेहरू एउटा कहाँ जाने कहाँ जाने भन्दा चिया पसलमै बसेर घन्टौँ बिताउने हुनाले अनि त्यही कुरा हुँदा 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 हुँदै अब चिया मन्त्रालय नाम राख्नु पऱ्यो क्या हो, सबै राजनीतिक मान्छेहरू पनि आउने रहेछन् भन्ने हिसाबले चाहिँ राखेको खासमा। चुनौतीहरू त अब व्यापार गर्दा अप्स एन्ड डाउन भइरहेको छ, अब कहिले घाटा कहिले फाइदा, अब त्यसमा पनि एकदम धैर्य भएर लागिराख्यो भने चाहिँ एक न एक दिन सफल भइन्छ भन्ने हिसाबले चाहिँ लागिरहेको हो। चुनौतीहरू त अब कहिले इकोनोमिक क्राइसिस, कहिले कोरोना, अब कहिले के कहिले के हुँदा त्यो त धेरै धेरै नै भोगियो यत्रो समयसम्म। व्यापारका सुरुवाती दिनहरूलाई चाहिँ एकदमै सिकाइको हिसाबले एकदम इन्ट्रेस्टिङ हिसाबले लिन्छु म। धेरै उथलपुथल भएर चाहिँ अहिले आउँदा ठिकै ठिकै भइरहेको छ। अरूको भन्दा फरक भनेको खासमा यो एकदम स्पेसियस छ, एकदमै मान्छे पार्किङ एकदम सुविधा भएको, त्यो पनि खोलाको छेउमा मान्छे आउँदा जाँदा एकदमै कम्फर्टेबल हुने होइन। अनि यहाँको चिया एकदमै मान्छेहरूलाई चाहिँ एकदमै चिया अझ एकदमै स्पेसल लाग्ने, एकदमै धेरै मनपर्ने, त्यो हिसाबले चाहिँ यहाँको इन्भाइरोमेन्टदेखि लिएर एम्बियन्स सबै कुराहरू राम्रो भएको हुनाले चाहिँ यो अलि अरूभन्दा फरक छ। किन एक त यसको एकदमै सबैभन्दा ठुलो भनेको यसको पार्ट भनेको स्पेस हो, यसमा टन्न स्पेस छ, अनि चाहिँ एकैचोटि 300 जना जति अटाउने स्पेस छ। ग्राहकहरू त हाम्रोमा प्रायः गरी टिनेजहरू कम पैसाले मजाले आफ्नो हिसाबले बसेर खाएर टाइम बिताएर जाने कस्टमरहरू चाहिँ प्रायः गरी हाम्रो यहाँको मेन कस्टमरहरू छ। यो हाम्रो चिया मन्त्रालयको मन्त्रालय स्पेसल चिया हो। यसमा चाहिँ यो हाम्रो यहाँको चिया मन्त्रालयको सबैभन्दा हाइएस्ट प्राइसको यसको 90 रुपियाँ, 90 रुपिस पर्छ। यो स्पेसल किन भने एउटा अरू मड्काभन्दा ठुलो मड्कामा दिएको छ, एउटा भयो। अनि त्यसपछि यसलाई पकाउने तरिका पनि यसलाई एकदमै टाइम लगेर पकाइन्छ, लगभग लगभग 15 देखि 20 मिनट जति मजाले पकाइन्छ यसलाई। अनि पकाइसकेपछि यसमा विभिन्न अब आफ्नो मसलाहरू युज गरेर बनाएको हुनाले चाहिँ यो कस्टमरको एकदम फर्स्ट रोजाइ पनि यही छ चिया मन्त्रालयको चाहिँ। एकदम यो खाएर फर्किने मान्छे सबै सेटिस्फाई भएर फर्किन्छ। यो चाहिँ हाम्रो चिया मन्त्रालयको मटका चिया, यो पनि एकदमै स्पेसल नै हो। मटका चिया भनिसकेपछि सबैको एकदम फर्स्ट चोइस नै हुन्छ यो पनि। यो चाहिँ हाम्रो चिया मन्त्रालयको लेमन टी, यो एकदम म्याक्सिमम् जाने भनेको यो लेमन टी पनि हो। यसमा हामीले विशेष गरेर मिन्टको पत्ताहरू राखेको हुन्छ क्या, अनि यसको फ्लेभर नै अर्कै आउने हुनाले यो म्याक्सिमम् जान्छ। यो चाहिँ हाम्रो चिया मन्त्रालयको मसला टी, अघिको मटका भयो, यो चाहिँ मसला, यो पनि एकदम स्पेसल नै हो। यो चाहिँ चिया मन्त्रालयको ब्ल्याक टी, यो पनि एकदमै कस्टमरको चोइसमा नै पर्छ। यो हाम्रो चिया मन्त्रालयको रेगुलर टी, कस्टमरले फर्स्टमा माग्ने भनेको चिया भनिसक्यो भने रेगुलर टी नै हो। यो पनि एकदमै म्याक्सिमम् सेलिङमै पर्छ।